टाढा जाने अरे के?
विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
पर्वतको कुस्मा नगरपालिका 10 पिपलटारीको सिम खेतमा अनौठो सर्प देखिएको छ। करिब 11.5 मिटरभन्दा लामो कालो रङको सर्प हालसम्म देखिएको सबै सर्पभन्दा ठूलो सर्प भएको बताइएको छ। अर्को एक ठूलो सर्पलाई खाँदै गरेको अवस्थामा शनिबार दिउँसो स्थानीय वासीले कालो सर्प भेटेपछि स्थानीयमा त्रास फैलिएको थियो। अर्को ठूलो सर्पलाई खाँदै गरेको अवस्थामा देखेपछि स्थानीयवासीले डिभिजन वन कार्यालय पर्वतलाई जानकारी गराएका थिए। डिभिजन वन कार्यालयको टोलीले पोखराबाट सर्प संरक्षक तथा सर्प विशेषज्ञको टोलीलाई बोलाएपछि उक्त सर्प किङ कोब्रा अर्थात् नेपाली नाम काली नाग रहेको पुष्टि भएको छ। उक्त सर्पलाई पोखराबाट आएका तीन प्राविधिक टिम महेन्द्र कतिला, रोशन गिरी, रविन्द्र विश्वकर्मा र डिभिजन वन कार्यालय पर्वतबाट खटिएका चुडामरी बराल, गोविन्द पौडेल र ईश्वर पुरीले किङ कोब्रा अर्थात् नेपाली नाम काली नाग रहेको पुष्टि गरेका हुन्। सर्पलाई अहिले प्राविधिक सहितको टिमले नियन्त्रणमा लिएको र पर्वतकै कुनै घना जङ्गल अर्थात् उपयुक्त वासस्थानको खोजी गरी छाडिने विशेषज्ञ टोलीको भनाइ छ। पर्वत जिल्लामै पहिलो पटक यति ठूलो सर्प अहिलेसम्म नदेखेको र अनौठो सर्प एक्कासी देखिएपछि सर्प हेर्नका लागि स्थानीय वासी समेत उत्सुकताका साथ सो स्थान पुगेका थिए। हस्त विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी कुरौटेको महाउद्देश्य जारी छ। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला। नमस्कार।